कलुका समर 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 ओइ बाबा लो।
धकेलेर त्यहाँसम्म लगाइदिउँ। ग्यारेज जा अनि कोट्नी लिएर आइज, म पोषण दाइसँग माथि जान्छु। बाइक स्टार्ट नभएको कन्डिसन छ।
Hi guys, welcome back to my channel, it's me Samar Baral. स्वागत छ हजुरलाई मेरो भ्लगमा। अनि त्यहाँपछि म राइड जानलाई रेडी भइसकेँ। आज मेरो सोलो राइड हुन्छ होला। अस्ति राइड गरेर आएदेखि मेरो चाहिँ नि यहाँ बाइकै धो छैन। बाइकको हालत देख्न सक्नुहुन्छ, पुरै ध्वस्तै फोहोरै फोहोर भएछ है। एक फेरि सर्लक्क पानी हाल्छु जानुभन्दा अगाडि, अनि पानी हालेर म चाहिँ घरबाट निस्किन्छु। म चाहिँ घरबाट निस्किसकेँ गाइज है, देख्न सक्नुहुन्छ। आज चाहिँ म सोलो छु, सिङ्गल। जिन्दगी एक्लै आएको हो, एक्लै जिउनुपर्छ, एक्लै मर्नुपर्छ भन्ने सिद्धान्तमा म अगाडि तर्फर भएर हिँडिसकेँ। आज म हजुरहरूलाई अनदु भन्ने ठाउँमा लान्छु। यस्तो राम्रो फाँट छ, बवाल छ, आएर चिल हान्न मिल्ने ठाउँ। त्यहाँ आएर फेरि फोन चाहिँ नगर्नु होला, नभए ठ्याक्क दामी फाँटमा चाहिँ हजुरलाई म लाँदैछु है। हेलमेट नलाइकन ढुक्क हिँड्ने त ट्राफिकले चिट काटेपछि च्वाप्प अनि बल्ल बेस आउँछ। अनि तपाईँहरू कतिजना बाइक पट्काएर पटक्कैमा पर्नुभयो भन्नु है, कमेन्ट गर्नु होला। कतिजनाले कति कति हजारको चिट काट्नुभयो लाइफमा, कति हजारसम्मको चिट काट्नुभयो कमेन्ट गर्नु होला। अहिले त वाइल्ड स्ट्रिक भयो नि केटा हो, ट्राफिकहरू त यस्तो खुङ्गार भयो जेएनजी आन्दोलनपछि। मेरो एकपालि बाइक समातेको थियो होइन, के भन्छ अरे, गयो बैदाम गयौँ हामी होइन। सर यस्तो यस्तो भएर मेरो बाइक पक्रेको लिएर जानु पऱ्यो भनेको, तिमीहरूलाई जेएनजी हो, जतिखेर नि गल्ती गरेर यहाँ आउने तिमीहरूलाई म सार्वजनिक मुद्दा हाल्छु भनेर यार पुरै डिस्कसन गरेर तनाव होइन। अनि बल्ल तल्ल त्यहाँबाट फुस्क्यौँ, जेएनजी स्ट्रिक के, जेएनजी स्ट्रिक भएको के ट्राफिक पुलिसहरू अहिले के भएको कुन्नी। त्यो जेएनजी आन्दोलनमा ग्याजङ गुजुङ भएदेखि त अति भयो यार ट्राफिकहरू नि। ठिक छ, गर्नुपर्छ, धेरै ओभर नि हुनुहुन्न केटा हो, मोडिफिकेसन नि धेरै ओभर नि हान्नुहुन्न, आफूलाई लिमिटेड चिजको अरूलाई असर नपर्ने तालले गरौँ भन्न चाहन्छु म। के भनौँ र खोइ, मैले भनेको मान्ने भयो। त्यही हो, सोलो राइड, सोलो राइड। ओहो, हिममा हिमपात परे जस्तो छ नि त, खतरा सेतो देखिरहेको छ। ओ दामी यार, हिमाल त खतरै देखिरहेको। राइट now in ढुङ्गेपानी, हामी ढुङ्गेपानी छौँ चिया खाँदै। यता हाम्रो टोली ग्याङलाई भेटिसकेको अवस्था छ। यता सरोजी हुनुहुन्छ। ल एउटा टास्क भयो भिडियो हेर्नेलाई, यसको उमेर कति भयो गेस हान्न पऱ्यो। मिलाउनेलाई कति दिन्छु?
50 रुपियाँको रिचार्ज,
मिलाउनेलाई है। यो टिकटकमा हेर्ने मान्छेले नि सिधै कमेन्ट हाने हुन्छ, सिधै डिएममा अहिले पैसा पठाइदिन्छ है। ल है, हो कि नाइ?
पठाउँछ ल, एकदम थाहा पाउनु पऱ्यो यसको उमेर जसले, मैले पनि एक्स्ट्रा 100 रुपियाँ हालिदिने भएन,
ल ल है, अफर भइसक्यो पुरै एक्स्ट्रा 100 रुपियाँ पोषण दाइले स्वयं उमेर मिलाउने मान्छेलाई स्वयं भुवाजीले नै 50 रुपियाँ हालिदिने नि भयो।
मैले हालिदिन्छु।
अझै त्यस पछाडि
ठ्याक्कै डेटै मिलाउनेलाई एक्स्ट्रा 50 100।
हो त्यो त सबै डेट मिलाउनु पऱ्यो नि।
फेरि नजिकको चिनेको साथीहरू हुन्न है, फेरि चिनेको साथीहरू चाहिँ नागरिकता सहित पठाउला नि कमेन्ट।
फोटै पठाउला है,
यो बाहिरी दर्शकलाई भनेको फेरि नागरिकता भएको मान्छेले फेरि फोटै पठाउला नि यार है, तनाव होला नि।
फोटै पठाउला नि।
फेरि 150 रुपियाँको लोभले यसैले पठाउला।
अर्को आइडी बनाएर पठाउनु।
गएर अर्को उस खोलेर पठाउला है।
त्यस्तो नगरौँ। यो टाढा भएको मान्छेलाई, चिनेको मान्छेलाई होइन, जसले यसलाई चिन्नुहुन्न त्यो मान्छेले है। त्यही हो, यहाँबाट देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो छ है, एकदम बबाल।
हिमाल हो यो।
हिमालको तलपट्टि चाहिँ नि दामी पारामा हिउँ परिरहेको रहेछ, देख्न सक्नुहुन्छ सरर है। हेर्नु यो चाहिँ फेवाताल लेक साइड, त्यताको लेक साइड, उताको लेक साइड, यताको लेक साइड, यताको लेक साइड। म जान लागेको ठाउँ भनेको चाहिँ हेऱ्यो गहिरो है, कता गयो हेऱ्यो घरहरू देखिरहेको नि हो, त्यसको तलपट्टि हो म जान लागेको ठाउँ चाहिँ। यहाँबाट शान्ति स्तूपबाट छर्लङ्गै देखिन्छ, देख्न सक्नुहुन्छ है। काइकिङमा इन्जोय लिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हाम्रो यता फिसिङ चलिरहेको छ यहाँ। अनि यतापट्टि छ हाम्रो बाइक। अनि यो चाहिँ अनदु भन्ने ठाउँ हो। अनदुको यहाँ टक्क तालपारी अनदु गुरुङ समाज भनेर सर्लक्क यहाँ बिल्डिङ छ। यतापट्टि देख्नुहुन्छ हरियाली जङ्गलै जङ्गल छ। राति आउनु सक्नु भने म जस्तै एउटा बाघलाई भेट्न सक्नुहुन्छ देखि। त्यही हो गाइस, देख्न सक्नुहुन्छ एकदम बबाल फाँट छ। यहाँ आएर टक्क बार्बिकी सार्बिकी हानेर बस्न एकदम चिल गर्नलाई
बरु राति बाघ आयो भने बाघले मलाई म जस्तो स्याल भेट्न सक्छ खाना भन्नु।
म जस्तो बाघ भेट्न सक्नुहुन्छ होइन। अनि त्यस्तै यस्ता हरामीहरू नि देख्न सक्नुहुन्छ बाटो बाटोमा। त्यही हो गाइस, हामीले चाहिँ खाने भनेर यहाँ देख्नुहुन्छ हाम्रो ड्यान एउटा लेस कुरकुरीहरू लिएर आएको छौँ।
यहाँ बसेर चिल पारामा खान्छौँ। हल्का माथि आएपछि यहाँ चाहिँ नि दुई त्यो जुन फायर देखाएँ नि त्यहाँबाट एक मिनट माथि आएपछि यहाँ चाहिँ नि हाम्रो अनदु स्कुल छ है, देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ अनदु स्कुल हो। हाम्रो यहाँ चाहिँ अनदु स्कुल रहेको छ, प्लस यता चाहिँ एउटा मन्दिर रहेछ। अनि त्यहाँपछि देख्न सक्नुहुन्छ यो ठ्याक्क यहाँनिर छ स्कुल पनि, हजुरलाई म देखाइ नै हाल्छु। स्कुल यहाँ छ, कस्तो दामी होला यहाँ पढ्नु कि माइन्ड त अब यहाँको स्टुडेन्टहरूको त फ्रेसै भइरहेको छ होला कि होइन। यस्तो इन्भाइरोमेन्टमा बसेर पढ्न पाउँदा चाहिँ बबालै हुन्छ जस्तो लाग्छ। पढ्ने स्टुडेन्टलाई त अझ दामी हुन्छ होला कि होइन। घरमा तनाव लिएर आयो भने पनि यहाँ चाहिँ फ्रेस हुने टाइपको के। यहाँबाट देख्न त यो टिन देखिँदो रहेछ, तर थोरै यतापट्टि आइसकेपछि यस्तो ढ्यान ट्यान भ्यू देखिन्छ है गाइस। देख्न सक्नुहुन्छ ठाउँ चाहिँ ओभर दामी छ है। मलाई चाहिँ लास्ट मनपर्छ यो ठाउँ चाहिँ। हजुरहरू पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, हजुरलाई एकदम इन्जोय हुन्छ जस्तो लाग्छ मलाई। घर बस्दा बस्दै वाक्क लाउनु भने पोखराबाट जम्मा आधी घन्टाको दुरीमा यस्तो ठाउँमा आउन पाउनुहुन्छ हजुर बाइक चलाएर। अवश्य पनि आउनुहोला, हामीले गाउँठाउँलाई प्रमोट गर्नुहोला, त्यही भन्न चाहन्छु। अनि यतापट्टि फेवातालको भ्यू सर्लक्कै हेर्नु है त, त्यही हो गाइज। गाइज ल हामी यहाँबाट निस्किसक्यौँ है, अब सिधै घर जान्छौँ। बाटो चाहिँ वाइल्ड अफरोड छ, तपाईँहरूलाई म देखाइ नै हाल्छु। अहिले चाहिँ आउने बेलामा क्यामेराको
अहिले क्यामेरा मेन भ्लगरले क्यामेरा एङ्गल मिलाउनु भयो।
अहिले चाहिँ क्यामेराको सेटिङ ठिक छ है, त्यही हो। होइन सिँढी पनि ट्रेकिङ हो कि, ठ्याक्कै ट्रेकिङ रुट हो कि यो त पुरै। आमा यहाँ चाहिँ फेरि वान मिस सिधै फेवातालमा छिरिसो बाटो यस्तो छ है। यहाँ चाहिँ दामी रुख थियो कि यो जुन यो हेऱ्यो देखियो नि यो हाँगा, मेरो टिकटकमा गएर देख्न सक्नुहुन्छ। यो हाँगा नकाटेको यस्तो दामी थियो यार यो रुख यार, भिडियो पनि यस्तो बबाल आउँथ्यो। यहाँ त चाहिँ यस्तो ओभर दामी भ्यू देख्छ है। यो गाउँलाई चाहिँ अनदु भन्छ। अनदु भन्ने गाउँ भिजिट गरेर हामी लागिसक्यौँ। यहाँ चाहिँ हेर्नु खतरा खतरा कुकुर हुन्छन् कि यो एरियामा त। कुकुर त मोड हेर्न मोड, ए बा बाबु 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 गोरे होला फेरि, बाबु गोरे होला के त। मोडमा चाहिँ नहल्ले सरोज। त्यही हो। अब बाटो चाहिँ यस्तै छ हेर्नुहोस् दर्शकबिन। ओए आमा यहाँ त हेर्दा भ्यू टेडेन टडन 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 ढिस। जाउँ अब लागौँ हामी आफ्नो गन्तव्यतिर। यहाँको बाटो चाहिँ वाइल्ड अफ रोड छ। अब स्टार्ट हुन लागेको बाटो चाहिँ मलाई त डर लागिरहेको यार। पछाडि होइन कि मलाई समाते तैँले, मलाई समात के हो, त्यसरी समात के। आमामा अब चाहिँ डर लाग्यो my lord भन्ने बेला आइसकेको छ मेरो। टक्क ढुक्क हालिदिने हो, गुल्टियाने दुईजनै गुल्टिने हो। के मतलब भयो र? सरोज त सरोजको यसै त हाइट सानो, अब झन् हाइट सानो होला यार। तर मा कसम मलाई ढुकढुक ढुकढुक भइरहेको कि किन किन हो यार, मलाई डेन्जर ढुकढुक ढुकढुक भइरहेको कि यो बाटोमा।
म हिँड्दै जान्छु।
त्यसो नभन, ढुक्क जाने नि दाजुभाइ। काँडातिर ढालामै आया आया समा मलाई समा कहाँ छोडेको यार, बाटो देखेको त छोडिदिएको यार समात्नै। समय समा समय समा समा बेस्किनको समा समा लुका लुका समर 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 ओइ बाबा धन्न गुल्टेन यार।
ढुङ्गा माथि पऱ्यो कि ढुङ्गा समा मलाई
के हो र स्टार्टै नहुने? ओ लामो के हो र? ओए लौ
धकेलेर त्यहाँ सम्म लगाइदिउँ।
मेरो यो बाइकमा प्रब्लम आइरह यार। के फेरि ग्यारेज यही प्रब्लम आयो कि? आइज है माथि। ल बाटो त उयो खत्तम खत्तम बाबु, खत्तम बाटो हिँडिस् त, बाटो राम्रो हिँड। ओहो ओहो, जा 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 समर, यहाँको चाहिँ कडै छ है बाबु। आमामामा, के भगवान्। ल यहीँ फसियो क्या बाबु।
ढुङ्गो तर के यो ढुङ्गो, टायर घोटेर कस्तो ढुङ्गो कालो। बाइक स्टार्ट नभएको कन्डिसन छ।
बेच्यो त यार। जोड लगा के रोके रोके, मैले ब्रेक हाने। 1 2 3, यस यस, ओके, रोके। 1 2 3, 1 2 3, छिटो छिटो। ओए यार, यहाँ त कसरी लाइन हुँदैन घर। के भएको यार मेरो बाइक?
निकाल्ने कसरी हो?
ए यार, यस्तो अल्कल्टो ठाउँमा आएर बाइक स्टार्ट भन कि यस्तो उकालोमा आएर बाइक स्टार्ट भन, के भएको यार? पत्तै भन त यार।
बाटो अझै त्यस्तो हो।
अझै बाटो यस्तो उकालो हो यार, ग्यारेज पुऱ्याउन नि गाह्रो यार। ल्याग हान्दै यार, फर्स्ट टाइम यस्तो भयो यार। बाइक के भएको? स्टार्टै लिक्दैन यार, सबै कुरा ठिक छ। यो अब ग्यारेजलाई लगेर देखाउनुपर्छ। अहिले त इन्जोय भएको थियो, अब देखिस् चौथी धन्न म एक्लै आएको छु। घर त सोलो राइड भनेर निस्केको त। ए यार हो, मामा धन्न यो भेटिएछ नि यार बिचमा यार। त्यही हो ल।
जा समरेलाई बोलाउँछु म माथि, अजितलाई बोलाउँछु होइन।
291। अँ
ग्यारेज जा अनि कोट्नी लिएर आइज, म पोषण दाइसँग माथि जान्छु,
रोक न, पहिले यहाँ ग्यारेजको मान्छेलाई फोन हानौँ क्या, के भन्छ।
बुझिस्?
अँ
म तल जान भ्याउन्न कि, नत्र म गइदिन्थेँ टक्क।
तल जान निकाल्नलाई निकाल्न सके त
यहाँबाट निकाल्न त नि ननिकाले यहाँ ऊ त्यो मान्छेसँग बोलाएर नि हिँड्दै आइज भन्नु परेन।
त्यही गर्नुपर्ने भयो यार। सोध्दैछु म चाहिँ ग्यारेजको मान्छेलाई फोन हानेर के भएको र यस्तो यो भर्खर चलिरहेको थियो, स्टार्ट अफ भएको उकालो भएको भए भयो।
होइन, स्टार्ट अफ अनि स्टार्ट लिएर भन्नुपर्ने हुन्छ।
अँ स्टार्टै लिँदै लिएन त्यहाँपछि भन्नु पऱ्यो। ओ छोटो दाइ, ए यार मेरो बाइक यार यो उकालो स्टार्ट अफ भयो होइन, अनि स्टार्ट अफ भएको स्टार्टै लिँदैन यार, किन हो र? पहिला एकचोटि त्यस्तो गरेको थियो, एक फेरि अस्ति नै त्यो ओह्रालो हिँड्दै हिँड्दै झ्याप्पै स्टार्ट अफ भएको थियो, अनि एकैछिन चाबी अफ गरेपछि भएको थिएन, भएको थियो होइन, पल्टिएको थिएन। कहाँ पल्टिने हो, पल्टिएको थिएन।
थिएन।
अँ यो मोबिल कम भएर नि यस्तो हुन्छ र बाइकमा?
के अरे
तेल त छ क्या बाइकमा,
मोटर फ्युल पम्पको के अरे मोटर
फ्युल पम्पको त चलेको होला नि, खोइ कसरी हेर्ने हो र?
त्यो
केही गरेकै छैन कि, केही गरेकै छैन। हामी उकालो आउँदै थियौँ, अफरोड हो हामी आएको आज, अनि त्यहाँपछि उकालो आएर स्टार्ट अफ भयो, अफ भएपछि स्टार्ट हान्दा सेल्फ हान्छ, लिँदै लिएन कि स्टार्टै लिएन कि बाइकले।
ट्याङ्कीमा के अरे त्यो चाबी गरेर जागिरी के अरे हुइँ के गरे
ट्याङ्की नेरी
काम चाहिँ लाएर
त्यस्तो त केही पनि गरेको छैन।
हुइँ गरे होइन।
अँ
अनि के अरे मिटरमा के अरे
खोइ अनुहार त
लाइन देखा
अँ मिटरमा त लाइन त देखाइरहेको छ कि पुरै अल टोटल, केही उस पनि देखाएको छैन कि, न लो ओइल भनेछ न केही भनेछ, सर्भिसिङ रिसेट भनेछ।
भनेपछि मोटर चाहिँ जान्न लाग्यो
के को मोटर?
फ्युल पम्पको के अरे मोटर ट्याङ्की भित्रको
ए के हुन्छ यो एक आफै स्टार्ट हुन्छ एकैछिनपछि?
एकछिन के अरे विचार गर अनि के अरे अनि के अरे भएन भने मलाई गर न।
अँ ल ल ल, हामी त यहाँ डेन्जर तल के वाइल्ड अफरोड छ शान्तिभन्दा तलपट्टि।
कहाँ हो?
यो अनदु भन्ने ठाउँ हो क्या, त्यो झन्डा खाने झन्डा त सिधै तल झर्ने पाएको हो कि।
ए ल
स्टार्ट भन नि आइदिनु पर्छ है यहाँ।
ओके ओके भयो।
ल ल ल ल, अहिले राख्थेँ। ल ल, एकैछिन कुर्न पर्ने भयो, एकैछिन रेस्ट गर्न दिने रे। यदि स्टार्ट भएन भने चाहिँ हाम्रो मिस्त्री साहेब आउनुहुन्छ अरे। त्यही हो यार, एक फेरि ट्राई हानिदिउँ न है। ल त पकड, लास्ट र्याक हानिदिउँ त यार बाइकले यार। जिन्दगीमा हानेको र्याक यसैले हान्छ त यार मलाई यार। ल भयो यार, ओ हेलमेट लिएर बस्यो, छिटो आइज।
त्यहाँ फेरि त्यस्तै हुने कि।
यहाँ के हिँड्दै आउँछस् त?
ल बाइक चाहिँ फाइनल्ली स्टार्ट भयो। ल
अरे ग्यारेज चाहिँ लिएर फाइनली हाम्रो त्यहाँबाट चाहिँ उठेर हामी यहाँसम्म आइसकियो। अब हामी कहाँ गएर रोकिन्छौँ थाहा छैन। त्यो फ्युल के भन्ने गएको अरे, फ्युल मोटर भन्ने कुरा जान लागेको जस्तो कुरा भइरहेछ।
फ्युल मोटर, फ्युलको मोटर
हेरौँ के हुन्छ। आजसम्म यो बाइकले कहीँ गएर नि धोका दिएको थिएन यार, आजै यसलाई लिएर आउँदा दिन ठिकै भएछ। म सोलो राइड हिँड्ने बेला त भन आफै एक। ल अहिले चाहिँ फेरि अल गुड के बाइक के। अब यहाँ हो अलिकति अफरोड होइन, अनि हल्का उकालो कटाउन पायो भने त बाइक त ग्यारेज त पुऱ्याइहाल्नुहुन्छ हामीले, केही प्रब्लमै छैन ग्यारेज पुऱ्याउनलाई त। पैसाको प्रब्लम हो कि ग्यारेज पुऱ्याउनु प्रब्लम होइन। ओइ ओइ ल देखिस् भाइ, फेरि त्यस्तै भयो कि त्यो फ्युल के के गएकै हो कि।
गएको। फ्युल राम्रो चाहिँ नपुगेको हो कि फ्युल त होइन,
अब फ्युल त किन नआउने हो ढुक्क नि। अब यहाँ त ठ्वास्स हावा गयो होइन, अब अन हुन्छ कि अन्न, फ्युलको प्रब्लम हो कि नि हेर भाइ। के फेरि त्यस्तै भयो यार। खै आज
फ्युल पाइप खोलौँ न,
मिल्दैन कि यसको त पाइप नि।
मिल्दैन त्यो अरूको जस्तो पाइप खोलेर त त्यसरी मिल्ने होइन।
सिधै ग्यारेज जानुपर्ने भयो यार। अजितलाई पोषण दाईसँग झर्ने भन्नु त।
पहिला पोषण
यस्तो जङ्गलको बिचमा धन्न बेलुकासम्म बसेन यार। के भएको त नि आज त,
कहाँ छापा छ भनौँ।
छापा सामने के भएको त नि, अचम्म भयो यार। छ्या, यो लाग्दो भयो नि त आज त बाइक त यार। के ल्याङल्याङ हो यो बाइकको। मैले चाहिँ ग्यारेजमा बाइक देखाइसकेँ होइन, मेरो चाहिँ अरू केही प्रब्लम होइन अरे, फ्युल पम्प चाहिँ जान लागेको रे, भोलि लिएर आइदिनु हुन्छ अरे, अनि त्यहाँपछि चेन्ज गर्नु पर्ला, नभए खासै आत्तिनु पर्ने जरुरत चाहिँ होइन अरे। यस्तो प्रब्लम आयो भने ड्युकमा हजुरहरू पनि ख्याल राख्नु होला, फ्युल पम्प जान लागेको लक्षण हो अरे यो चाहिँ है। धन्न धन्न त्यस्तो जान मात्र लाएर चाहिँ यार, त्यहीँ गइदिएका भए त हामी त कसम ढाँटेको होइन, यस्तो हुन्थ्यो हामीलाई, यस्तो हुन्थ्यो खोजेर लिएर आउन खाडै थियो कि, खाडै पनि ल यस्तो पिच रोडमा बिग्रेको भए पनि अब कुरै फरक हुन्छ नि त। त्यो त पुरै अफरोड क्या, फाल्टा र खुल्टीमा बिग्रेर आएको थियो। धन्न भाग्यले यता ल्याएर भोलि चाहिँ मैले तेल हाल्छु। त्यसलाई कति पर्छ थाहा, ठिक्कै फेर्ने भने 54,000 रे। अनि त्यहाँपछि त्यो फ्युल पम्पको त्यो फ्युल के भन्छ चाहिँ ठिकै नफेरिकन अर्को उस मात्रै चाहिँ फेर्नु रहेछ अरे, त्यसलाई चाहिँ 4500 रुपियाँ अरे के। अब 4500 वाला फेर्नु पऱ्यो, पुरै ठिकै फेर्नु पऱ्यो भने त फेर्ने होइन, नभए अब यो 4500 वाला फेरेर अब त्यस्तो प्रब्लम आउन भने त्यो फेर्ने अब भोलि खोलेपछि थाहा हुन्छ। मैले मगाउनु त मगाएँ के अरे, अब हेरौँ के हुन्छ। अब म यहाँबाट छ्यामाको कोठामा जान्छु, छ्यामाको कोठामा गएर एकैछिन बस्छु, अनि त्यहाँपछि बेलुका अजित पनि आउँदैछ, अनि अजितसँग सरर जानुपर्ने हुन्छ है त। त्यही हो गाइस, राइड हिँडेको सिधै ग्यारेज ल्याइ पुऱ्याइदियो त यार आज बाइकले यार। फर्स्ट टाइम यस्तो भयो यार, अस्ति चाहिँ दुईचोटि भनौँ न के फर्स्ट टाइम भन्ने हो र, अस्ति त केही धोकै दिएको होइन, ल्याङ लाउने क्या अब हुन्छ नि, अब टाइममा सर्भिसिङ गरिन्छ, अनि पछि केही प्रब्लम छ भने फ्याट्टाफुट्टा गरिराखिन्छ होइन। त्यही पनि मुला ऱ्याग हान्छ त बाइकले यार, के गरेर जान्छ चाहिँ यार यो फ्युल पम्प भन्ने। ए म अहिले आइसकेँ यहाँ बिरौटा चोक। अब जान्छु म त्यहाँ माथि, अनि केटाहरूसँग जानुपर्ने हुन्छ फेरि माथि। ए बुढो ए निन्द्रा लाग्यो हुन्छ नि, ओभर कुदाम्ला भन्ने सोचले राइड गएको, कसम ढाँटेको होइन, खत्रै कुदाम्ला भन्ने सोचले गएको, बाटो पनि नकुदाउन मिल्ने, कुदाएन सिधै उल्टिएर हस्पिटल जान पर्ने बाटो, त्यही माथि बाइकले ल्याङ हानेको। आजको राइड के भयो मेरो, यस्तो अचम्मको भयो गाइज भने जस्तो भयो नि त। अब जाम त्यहाँ माथि के हुन्छ, फुल बिग्रियो फेरि यार। बाइक पनि एकचोटि सर्भिस हुनुपर्ने हो कि यार,